छ, यहाँहरू सबैले अनुभव गर्नुभएको कुरो नै हो। जाडो महिनामा कसरी हामीले आफ्नो दिनचर्यालाई राम्रो गर्ने भन्ने कुरा पनि एकदमै अपरिहार्य कुरा हो, बुझ्नै पर्ने कुरा हो। चिसो मौसममा हामीलाई धेरै घाँटी दुख्ने, रुगाखोकी लाग्ने, कसै कसैलाई ज्वरो पनि आउने या कसैलाई असाध्यै जिउहरू दुख्ने समस्याहरू पनि देखिन्छ। विशेष गरी महिलाहरूमा अत्यन्त धेरै बेडमा गइसकेपछि पनि खुट्टा नतात्ने, सिरकमा बस्दाखेरि पनि चिसो नै भइरहने या एकदमै घुँडा दुख्ने, पिडौला चाहिँ कहिलेकाहीँ फर्किने, कहिलेकाहीँ चाहिँ एकदमै झन् चिसोले गर्दाखेरि झन् एकदमै शरीर कन्ट्र्याक्सन बन्ने कुराहरू हामी सबैले भोगेको विषय हो। त जाडो महिनामा हामी के के गर्न सक्छौँ जसले गर्दा हाम्रो शरीरको ऊर्जाको फ्लोलाई बढाउन सक्छौँ? My dear friends, जाडो महिनामा निसन्देह नै हामीलाई अल्छी लाग्नु, बिहान उठ्नु मन नलाग्नु त्यो कुनै नौलो विषय होइन। तर हामी एकदमै बेडमा बसिरहेर पनि हाम्रो दैनिक दिनचर्या त राम्रो पक्कै पनि हुँदैन। त्यस कारण हामीलाई अन टाइममा जतिखेर तपाईँ उठ्न सक्नुहुन्छ उठ्ने। सबभन्दा पहिला यहाँले मनतातो पानी सिपसिप गर्दै पिउन सक्नुहुन्छ, किनकि जाडोको बेलामा चिसो पानी भन्दा पनि मनतातो पानीलाई चाहिँ हामी एकदमै प्रिफर गर्छौँ, किनकि यसले चाहिँ पेटलाई पनि एकदमै शान्त दिन्छ। बिहान पख खाली पेटमा हामीले करिबन 2 गिलाससम्म पानी पनि मजाले सिपसिप गर्दै पिउन सक्छौँ। त्यसपछि हामी आफ्नो शौच क्रियामा जान सक्छौँ र अब हामी हल्का एक्सर्साइज गर्न सक्छौँ। एक्सर्साइज गर्ने क्रममा धेरै खालको एक्सर्साइज छ। सूक्ष्म योग, जुन चाहिँ हाम्रो खुट्टादेखि टाउकोसम्मको विभिन्न पार्टलाई ट्विस्ट गर्दै जाने योग, र अर्को हामी होलिस्टिकली यहाँहरूलाई जानकारी पनि होला, हामीले प्याटिङ थेरापी यानि कि हामीले विभिन्न शरीरको पोइन्टमा थपथपाउने प्र्याक्टिस पनि हामी गराउँछौँ। यसमा सबैभन्दा कहाँ कहाँ गर्ने त भन्ने कुरा हामीले बुझ्ने हो भने सबैभन्दा सिम्पल तरिका भनेको चाहिँ यो हाम्रो यो जुन कुइना छ, कुइनाको भित्री भागमा सकिन्छ भने यो लुगा नभइकन, किन घरमा त हामी खुल्ला पनि गर्न सक्छौँ। त्यसैले यसलाई मजाले यसरी प्याटिङ गर्ने र इन्टेन्सन हामीले के राख्ने भन्दाखेरि मैले यो एरियाको एनर्जीलाई चाहिँ मैले ओपन गरिरहेको छु, अनलक गरिरहेको छु। जब हामीले यसरी मजाले प्याटिङ गर्छौँ यो एरिया चाहिँ ओपन हुन्छ। यहाँ हामीले यसलाई के ओपन गर्दैछौँ त भन्दा मेरिडियन च्यानल्सलाई ओपन गर्दैछौँ। यहाँले होलिस्टिकको सुजोक प्रोग्राम र विभिन्न अरू मेडिटेसन मिराकल मास्टरीहरू रेकी सिक्नुभएको छन्, पक्कै पनि यहाँलाई थाहा छ। अदरवाइज मेरिडियन भनेको एउटा हाइवे नेटवर्क जस्तो हो। हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गमा ऊर्जाहरू सञ्चार गर्ने एउटा सिस्टम छ। यो चाहिँ फेरि फिजिकलमा होइन, मेटाफिजिकल ट्रिटमेन्ट हो। त्यसैले यो मेरिडियनमा यहाँ लङ्स मेरिडियन र हार्ट मेरिडियन हुन्छ। यो दुवै साइडमा हामीले मजाले यहाँनिर यसरी धेरै दुख्ने गरी पनि होइन, धेरै कडासँग पनि होइन, यसरी हामी प्याटिङ गर्छौँ। मजाले यसरी प्याटिङ गर्दाखेरि एउटा कुरा बुझ्नु जरुरी छ, यहाँनिर चाहिँ प्याटिङ गर्दा दुख्छ कि दुख्दैन। यदि दुखिरहेछ भने बुझ्नु पऱ्यो कि त्यहाँनिर प्रब्लम छ, त्यहाँनिर झन् कन्टिन्यू प्याटिङ गर्ने। यसो सुन्दा यहाँलाई लाग्छ कि जहाँ दुख्छ त्यहाँ त केही नगर्नुपर्ने, झन् दुखिरहेछ त्यहाँनिर प्याटिङ गर्ने, यो त राम्रो भएन। तर शरीरले कहिले पनि दुखाइ भनेको हामीलाई दण्ड दिएको होइन, हामीलाई सजाय दिएको होइन, हामीलाई झन् भनिदिएको छ कि यहाँभित्र ब्लकेज छ। That's why मजाले यसरी प्याटिङ गर्ने, एकदमै गाह्रो गरी पनि गर्नु जरुरी पनि छैन। कसै कसैले यहाँ रेडनेस जस्तो पनि आउन सक्छ, त्यो पनि एकदम नेचुरल हो। जब हामी प्याटिङ दैनिक गर्दै जान्छौँ त्यो 2-4 दिनमा कम हुँदै जान्छ र केही यस्तो दिन आउँछ त्यहाँनिर हामी जति प्याटिङ गरे पनि दुख्दैन। यसलाई यहाँ पनि गर्ने, कन्टिन्यू दुई साइडमा मजाले प्याटिङ गर्ने। यो प्याटिङ गर्दाखेरि मिनिमम 100 टाइम्स 200 टाइम्स गर्न सकिन्छ। तर कसले नगर्ने, जसको चाहिँ भर्खर सर्जरी गरेको छ यो हातमा, या कुनै चाहिँ तपाईँको एकदम अलिकति सानो घाउ हुँदा पनि ब्लड धेरै बग्ने त्यस्तो प्रब्लम छ, उहाँहरूले नगर्ने, जसको हड्डी भाँचेको छ नगर्ने, सबै उमेर समूहले गर्न सक्नुहुन्छ। यो दुईवटा पोइन्ट्स यहाँ चाहिँ लङ्स मेरिडियन र हार्ट मेरिडियनको मुख्य पोइन्ट्स। अर्को प्याटिङ थेरापी गर्न एकदमै चाहिने भनेको चाहिँ हाम्रो अन्डर आर्म पिट, एउटा हातलाई हामीले माथि राख्छौँ र मजाले यसरी प्याटिङ गर्छौँ। यसरी प्याटिङ गर्दा यदि दुखिरहेछ भने झन् गर्नु। यसको सिद्धान्त के हो? दुख्छ भने गर्नु, दुख्छ भनेको प्रब्लम छ, प्रब्लम भएको ठाउँमा नै हामीले गर्नुपर्छ। दुखाइ भनेको डायग्नोसिस हो। यसलाई कन्टिन्यू गर्ने। यसमा पनि हामीले 100 टाइम्ससम्म पनि गर्न सक्छौँ, मिनिमम तपाईँले 50 टाइम्ससम्म गर्न सक्नुहुन्छ। यो पनि हाम्रो हार्ट मेरिडियन, लङ्स मेरिडियनको मुख्य च्यानल हो। यसले बेसिकली चाहिँ हाम्रो हार्टलाई अझ ब्लकेज फ्री बनाउँछ। Then after यसमा पनि गर्न सक्छौँ, यसरी मजाले गर्ने, बिस्तारै गर्ने, ठिक्क गर्ने, आफूलाई एकदमै दुःख दिएर होइन। यो दुई साइड हामीले अन्डर आर्ममा गऱ्यौँ भने यसले हाम्रो लङ्सको कपासिटी, हार्टलाई एकदमै राम्रो गर्छ। र मैले प्रसङ्ग सुरुमै जोडेको थिएँ, रुगा खोकी लाग्न सक्छ, कहिलेकाहीँ हामीलाई सास फेर्न गाह्रो हुनसक्छ, घरमा बुढाबुढी आमा बुबा हुनुहुन्छ भने आजमा, दमको रोग पनि हुनसक्छ, जसलाई सास फेर्न गाह्रो छ भने यो पार्टको मेरिडियनकोमा यसरी माथिबाट थपथपाउँदै लाने, माथिबाट थपथपाउँदै लाने। जब रुगा लागेको बेलामा यसरी तपाईँले थपथपाएर हेर्नुहोस् त, केही समयपछि नाकहरू ओपन हुन थाल्छ। यसले हाम्रो नेजलको पाथवे पनि ओपन गर्छ। सो मजाले यसरी प्याटिङ गर्न सकिन्छ। यो चाहिँ बेसिकली लङ्सको पार्टको लागि मैले भनिरहेको छु। अर्को सिम्पल स्टाइल यहाँलाई थाहा छ, ताली बजाउन सक्छौँ, किनकि यो हाम्रो हातमा अकुप्रेसर पोइन्ट छ, रिफ्लेक्सोलोजी पोइन्ट छ। सुजोकको हिसाबले भन्दा पनि स्ट्यान्डर्ड करेस्पोन्डेन्ट अनुसार यहाँ पनि धेरै हाम्रो अङ्गहरू छन्। यसलाई मजाले यसरी हामी प्याटिङ गर्न सक्छौँ। करिबन 100 टाइम 200 टाइम यहाँले मजाले गर्न सकिन्छ। त्यस्तै यो पछाडि बेसिकली यसले कन्स्टिपेसन, यसले हाम्रो डायबिटिजलाई पनि एकदम राम्रो गर्छ, प्याङ्क्रियाजलाई पनि राम्रो गर्छ। यो साइडमा मजाले तपाईँले यसरी प्याटिङ पनि गर्न सक्नुहुन्छ। यसले पनि एकदमै राम्रो गर्छ दुई साइडमा। र अर्को एउटा यो हार्टको लागि यो साइडमा जब मजाले हामीले यो साइडमा करिबन यसमा लगभग 2-3 इन्च यता लगभग हामीले यसमा मजाले प्याटिङ गर्न सक्छौँ दुवै साइडमा। यसले हाम्रो हार्टलाई राम्रो गर्छ। अझ बेसिकली यसले चाहिँ हाम्रो मुटुको धड्कनलाई पनि यसले राम्रो गर्ने गरिन्छ my dear friends. त्यस कारणले गर्दा यी सिम्पल टेक्निकहरू जसले चाहिँ हाम्रो घरको यो चिसो मौसमको बेलामा घरमै बसेर हामीले यसलाई चाहिँ थेरापीको रूपमा काम गर्न सक्छौँ। यदि डक्टरले पनि भनिराख्नु भएको छ कि बिहानको बेला चिसोको बेला हामी बिहान करिबन भनौँ न 5-6 बजे नै पहिला मर्निङ वाक गर्थ्यौँ भने अहिले गर्नु त्यति राम्रो हुँदैन, किनकि हामीलाई प्रेसर बढ्न सक्छ, चिसो लाग्न सक्छ भन्ने गरिन्छ भने घरमा के गर्ने त भन्ने कुरा कौतूहल त यहाँलाई हुनसक्छ। यहाँले मजाले यो प्याटिङ थेरापीलाई चाहिँ अहिले जाडो मौसमको एकदम उपयोगिताको साथ गर्न सक्नुहुन्छ। अर्को भनेको यो किडनीको पोइन्ट। किडनीको पोइन्ट यहाँले पछाडि जुन यहाँलाई किडनी जुन ढाड पछाडि छ, लगभग यहाँनिर हाम्रो साइडमा छ, यहाँलाई थाहा छ यो पछाडि छ यो साइडमा, यो जुन साइडमा यहाँले मजाले उठेर या बसेर प्याटिङ गर्न सक्नुहुन्छ। यो किडनीको मेरिडियन एकदमै मस्ट हो। यो चाहिँ इसेन्स अफ हामी इनर्जीको अथवा इसेन्स अफ लाइफ भन्छौँ। चिसो बढी लाग्ने व्यक्तिहरूलाई चाहिँ झन् यो किडनीको पछाडिको पोइन्टमा मजाले हामीले मेरिडियनमा हामीले प्याटिङ गर्न जरुरी छ। यदि तपाईँले आफैलाई गर्न गाह्रो छ भने तपाईँले अरूलाई पनि भन्न सक्नुहुन्छ, तर यो कुनै गाह्रो छैन, पछाडि आफैले गर्न सकिन्छ। लास्ट एउटा पोइन्ट हामी पैतालाको लागि यसरी बसेर पनि हामीले भुइँमा बजार्न सक्छौँ या म थपथपाउन सक्छौँ, हातले पनि गर्न सक्नुहुन्छ। मजाले यो पैतालामा पनि हामीले प्याटिङ गर्न सक्छौँ। यसले के गर्छ, हाम्रो जति पनि ब्लकेजहरू छ ओपन गर्छ र अर्थबाट आउने इनर्जीलाई पनि हाम्रो शरीरसम्म जोडिदिन्छ। मैले भने यी हामीले प्याटिङ थेरापीको कुरा यो कुन बेला गर्नुहुन्न, मैले अघि नै भने। अर्को एउटा सावधानी, यो नुहाउन साथ नगर्ने, यो गरिसकेपछि करिबन 5-6 घन्टा ननुहाउने, किन हामीले प्याटिङ गर्न साथ यसको पोर्सहरू खुल्छ, तब झन् नुहायौँ भने चिसो पानीभित्र जान्छ अथवा चिसोभित्र जान्छ, यसले चाहिँ हामीलाई असर पुऱ्याउँछ। झन् हामी त चिसोबाट झन् बाहिर निस्किन खोजिरहेको थियौँ, त्यस कारणले यहाँहरूले यसलाई चाहिँ एकदम महत्त्वको साथ नुहाउन साथ नगर्ने, करिब 1-1.5 घन्टापछि गर्ने, यो गरिसकेपछि 4-5 घन्टापछि नुहाउने या अर्को दिन नुहाउने, यति सावधानी यहाँहरूले गर्न जरुरी छ। अर्को एकदम महत्त्वपूर्ण पोइन्ट यहाँनिर यो सर्भाइकलको पोइन्ट, यदि चिसो लागिरहेछ, एकदमै रुगाखोकी लागिरहेछ, चिसो लागिरहेछ भने यो ठाउँमा मसाज हामीले मजासँग गर्ने। यसले के गर्छ त, यो च्यानललाई ओपन गर्छ, जसले गर्दा तपाईँको शरीरमा हिट क्रिएट गर्छ र जुन चिसोबाट भएको जुन समस्याहरू ठिक गर्छ। यो सानो बच्चाहरूलाई पनि गर्न सक्छौँ र हामीले बुबाहरू अथवा एजको बुबाहरूलाई पनि गर्न सक्छौँ। यो एकदमै बेसिकली हामीले गर्नुपर्ने कुरा। यदि राति सुत्नु अगाडि खुट्टा अत्यन्त चिसो छ भने नुन पानीमा खुट्टालाई डुबाउन सक्नुहुन्छ, मन तातोभन्दा अलिकति बेसी तातो। त्यसलाई यदि 10 मिनटसम्म राख्नुपर्छ भने एकजना कसैलाई त्यहाँको पानी निकाल्न लगाउँदै गर्ने, तातो पानी फेरि थप्दै गर्ने, करिबन 10 मिनटसम्म चाहिँ हामीले खुट्टा डुबाउन सक्छौँ। यसले पनि पैतालाबाट हाम्रो शरीरलाई हिट बढाउँछ। बेसिकली हामीले याद गर्नुपर्ने, टाउको चाहिँ हाम्रो बेसी हिट हुन्छ तर खुट्टा चाहिँ हाम्रो एकदमै चिसो फिल हुन्छ नि, भनेपछि खुट्टा चाहिँ तातो हुनुपर्ने हो भनिन्छ नि होइन, खुट्टा तातो हुनुपर्ने, पेट नरम हुनुपर्ने हो, शिर चाहिँ हाम्रो ठन्डा हुनुपर्ने हो। तर अहिले के भइरहेछ, शिर चाहिँ तातो, पेट चाहिँ कडा नरम होइन, खुट्टा चाहिँ के छ ठन्डा, उल्टो भइरहेछ। That's why यो नेचुरोप्याथीको सिस्टमलाई बुझेर हामीले खुट्टालाई तताउने एउटा अभ्यास चाहिँ मन तातो पानीमा डुबाउने पनि हो। त्यसपछि हामीले चिसो पानीले नधोइकन मजाले रुमालले हामी पुछौँ। Then after अलिकति तातो मन तातो अलिकति तेलले हामीले मजाले लगाएर बाक्लो मोजा लगाएर सुत्यौँ भने जसलाई एकदमै चिसो लागिरहने व्यक्तित्वहरू हुन्छ, विशेष गरी महिलाहरूमा म देख्छु, उहाँहरूलाई यो चिसोको समस्याबाट धेरै राम्रो शान्ति पाइन्छ। जब खुट्टामा तातो हुन साथै होल बडीमा यति आनन्द आउँछ, निद्रा पनि राम्रो हुन्छ, यसलाई इनर्जी लेभल पनि राम्रो हुन्छ र जुन खालको खुट्टा फर्किने समस्या पनि हुँदैन। यदि पिडौला फर्किने समस्या छ भने पिडौलाको साइडमा पनि यहाँले प्याटिङ गर्न सक्नुहुन्छ, अर्थात् थपथपाउन सक्नुहुन्छ या हल्का पिट्न सक्नुहुन्छ।
धेरैले प्रश्न के गर्नुहुन्छ, सर झन् दुख्छ, तपाईँ झन् प्याटिङ गरेर भन्नुहुन्छ। किन दुख्छ त भन्दा चिसोको कारणले त्यहाँनिरको क्यापिलरिजहरू ब्लड भेसल्समा रगत राम्रो पास भएन, ब्लकेज भयो। तब मजाले यहाँहरूले जब प्याटिङ गर्नुहुन्छ त्यहाँनिर के हुन्छ, भाइब्रेट हुन्छ, त्यहाँनिर ऊर्जा सक्रिय हुन्छ र तपाईँलाई इजिली त्यहाँनिर चाहिँ के हुन्छ त हिट पनि फिल हुन्छ, जसले गर्दा हामीलाई एकदमै खुट्टा फर्किने समस्या अथवा पिडौला फर्किने समस्याबाट पनि समाधान पाइन्छ। अर्को जाडोमा अर्को एउटा कुरा मलाई थप्न मन लाग्यो खानेकुराको क्रममा, मुङ यहाँलाई थाहा छ, मुङको दाल, जुन सिङ्गो सिङ्गो मुङको दाल, खोस्टेभन्दा पनि सिङ्गो मुङको दाल, जसलाई हामीले मजाले भिजाउने, भिजाइसकेपछि यहाँहरूले प्रेसर कुकरमा सिटी नलाउने, कुनै स्टिलको भाँडामा मजाले चलाई चलाई पानीमा मात्र नर्मल्ली चलाई चलाई हामी पकाउँछौँ। सँगै त्यहाँनिर चाहिँ अदुवाले टुक्रा टुक्रा गरिकन केही टुक्राहरू हामी राख्छौँ, केही मरमसला हल्का राख्ने भए हुन्छ, नभए यदि यहाँले नुन मात्र राख्दा पनि पुग्छ। यसलाई मजाले तताउने, सुप बनाउने, जब पाक्छ मजाले यहाँले यस्तो जाडो सिजन, अझ भनौँ योभन्दा जाडोको समयमा मस्त पिउन सक्नुहुन्छ। यो कुनै पनि उमेर समूहकोले खान सकिन्छ। यसले हामीलाई के गर्छ त प्राण ऊर्जा हामी शरीरभित्र हिट क्रिएट गर्ने गर्छौँ। अर्को लास्ट कुरा के पनि गर्न सकिन्छ यो जाडो मौसममा भन्दाखेरि कमसेकम हप्ताको 2 दिन या 3 दिन यहाँले तपाईँले विभिन्न खालको सिसमे सिडहरू हुनसक्छ, विभिन्न हामीलाई तिलको सिडहरू हुनसक्छ, त्यसलाई मजाले एउटा हामीले के बनाउन सक्छौँ, गुलियो जेगरी अथवा तपाईँलेसँग के छ त हामीसँग त्यसलाई मुसेर तपाईँलाई लड्डु बनाउन सक्नुहुन्छ, जसलाई हामी तिलको लड्डु भन्छौँ। तिलको लड्डु बनाउन सामान्य तरिका होइन, राम्रो खालको तपाईँसँग लड्डु बन्नको लागि चाहिने जेग्रिजहरू, त्यसको लागि चाहिने कुराहरू यहाँलाई मेटेरियलहरू थाहा पाउनु पऱ्यो, जुन अर्ग्यानिक होस्, विभिन्न केमिकल भएको नहोस्, जसलाई हल्का तताएर पानी हल्का राखेर मुछ्न सकिन्छ। सँगै भुटेको रोस्टेड होइन, हामीले तिलको कुनै पनि रङको हुनसक्छ, कालो सेतो नो प्रब्लम, त्यसलाई चाहिँ मजाले मुछेर तिलको लड्डु बनाउन सक्नुहुन्छ, जुन लड्डुलाई हप्ताको हामी 2 या 3 चोटि 2टा जतिसम्म खान सकिन्छ, नो प्रब्लम है। यसले पनि हाम्रो शरीरलाई म्याग्नेसियम, भिटामिन, मिनरल्सहरूको साथसाथै हाम्रो शरीरलाई हिट दिन्छ, जसले गर्दा हामीलाई एकदमै फ्रेसनेस महसुस गर्छ, जसले गर्दा हामीलाई चाहिँ एकदमै तरोताजा महसुस गर्छौँ, जसले जुन चिसोबाट आउने मात्र होइन, भिटामिन, मिनरल्स र म्याग्नेसियमको पाटोलाई पनि हेल्प गर्छ। त्यसै मैले जाडो महिनामा यस्ता कुराहरू मैले यहाँलाई भने जुन एकदमै इजी छ, जुन हाम्रो घरमा नै सबैले कसैले पनि बनाउन सकिन्छ र मनतातो पानीको सेवन हामीले म्याक्सिमम् गरौँ। त्यसको अर्थ धेरै होइन, करिबम भनौँ न आफ्नो वेट अनुसारले करिबम तपाईँ एकदमै धेरै वेट हुनुहुन्छ, जस्तै 80 केजी, यहाँहरूको लागि 2.5 लिटरदेखि 3 लिटर हुनसक्छ, कोही 50 केजी हुनुहुन्छ यहाँले लगभग 2 लिटर हुनसक्छ। मिलाएर सिप सिप गर्दै पानी पिउने। एक गिलास पानी पिउँदाखेरि करिबम हामीलाई 10 देखि 15 मिनट लागोस् बिहानको समयभन्दा, र राति सुत्नु अगाडि पनि कमसे कम एक गिलास मनतातो पानी खाएर हामी सुत्यौँ भने त्यसले हामीलाई के गर्छ त, यो जाडो महिनाको लागि मात्र होइन, त्यो त हाम्रो रुल्स नै बनाउनु पर्ने। यहाँले कुनै पनि बेला पनि चाहे जाडो होस् या गर्मी, पानी चाहिँ हामी राति सुत्ने बेलामा पियौँ। र राति यदि मुख सुकिरहेछ, तपाईँ वासरुम जाँदाखेरि, टोयलेट जाने बेलामा तपाईँलाई पानी खान मनै लागेको छ या छैन त्यसले म्याटर गर्दैन, मुख सुकिरहेछ भने तपाईँले बुझ्नु पऱ्यो पानी कम छ। यदि तपाईँको युरिन पहेँलो छ भने पनि पानी कम छ, यसलाई फेरि सिपसिप खाएर राति पनि पानी खान सकिन्छ। कति मान्छेहरूको के छ धारणा भने जाडो महिनामा पानी धेरै खायो भने टोयलेट जानुपर्छ धेरै, त्यो भएर पनि नखाएका धेरैमा देखिन्छ। तर राति उठ्नुमा भन्दा पनि पानीको कमी हुनु, डिहाइड्रेसन हुनु भनेको आफैमा ठुलो समस्या हो। त्यस कारण हाइड्रेट हुनको लागि मस्तसँग एकदम पोजिटिभ हुँदै थ्याङ्कफुल हुँदै पानी पियौँ भने यसले अत्यन्त हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ। त्यस कारणले my dear friends, यो जाडो महिनामा अत्यन्त केयर गर्न जरुरी छ, जसलाई बेसिकली चिसो लाग्छ, बालबच्चा, बुढाबुढी र जो महिला बेसिकली गृहिणी होइन काम गर्नुहुन्छ किचनमा, उहाँहरूले अत्यन्त आफूलाई हिट बनाउनको लागि तातो लुगा लाउनेदेखि जे जे गर्न सक्नुहुन्छ यहाँले गर्न अनुरोध पनि गरेँ। र यो जुन जाडो मौसम एउटा प्रेमको मौसम बनोस्, न्यानो बनाउने मौसम रहोस्, यसमा परिवारसँगको सुमधुर सम्बन्ध होइन, यस्तै खालको एक्सर्साइजहरू, मेडिटेसन, खानपानका राम्रा कुराहरू गरी जाडोलाई एकदमै एउटा न्यानो भनौँ न प्रेम र ऊर्जाले जितौँ। यति नै मैले यहाँलाई जानकारी दिएँ। यहाँलाई धेरै धेरै धन्यवाद।